Hello, good morning. ल, तपाईँहरूलाई म के केराबारीको चाहिँ भिडियोहरू बनाएर चाहिँ हालिदिन्छु ल। केराबारी जङ्गलको ल, खोर्सानीबाट चाहिँ केराबारीसम्मको जङ्गलको भिडियो कतिको बाक्लो र जङ्गल रहेछ भनेर चाहिँ देखाउँदैछु है त। हो, यहाँनिर बाख्रा रहेछ कि घन्टी बन्दा किन्टिङ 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 गर्दछ। म त मेरो स्कुटर पो बिग्रेछ भनेर नि, होइन है। यहाँनिर गर्छ बाख्रा चर्दैछ यहाँ जङ्गलमा। यहाँनिर यहाँ मृग पनि छ, ठुल्ठुलो मृग पाउँछ यहाँनिर। अब यो बाटोको चाहिँ म यो चाहिँ केराबारी जाने बाटो हो कि खोर्सानीबाट, त्यो बाटोको चाहिँ म भिडियो बनाउँछु ल, कस्तो रहेछ। जङ्गल बाक्लो छ, हरियाली छ। सुनखरी फुल पनि फुलेको छ यतातिर, सुनखरी फुल फुलेको छ होइन। रुखको पातहरू सबै हरियो भएर रमाइलो भएको छ। यो चाहिँ केराबारीको बाटो हो, खोर्सानीबाट केराबारी जाने राम्रो बाटो है। यहाँनिर दाउरा काट्नेहरू। त्यति भिड हुँदैन यहाँनिर, अलि खुल्ला खुल्लै हुन्छ। यता हाइवेबाट गर्दा बिजोग भिड त्यस्तै धुवा धुलो, तर भित्री बाटो हिँड्नुपर्छ। यहाँबाट केराबारी, केराबारीबाट पारी के भन्छ भने पानमारा हुन्छ। अहिले पानबारी भएको छ त्यो ठाउँ चाहिँ। बाख्राहरू छ यहाँ। रमाइलो छ। बिस्तारै जाने। 50-60को स्पिडमा हिँड्दा हुन्छ। खाली। खाल्टो। ठुलो रुखहरू छ। अगाडि स्कर्पियो गइरहेछ।
ए गोब्रे किरा जनावर गाडी आयो अगाडि तल। यहाँबाट अब केराबारी सुरु हुन्छ है। सुन्दर हर्का सिद्धो केराबारी आयो। राम्रो छ, सुनसान छ, अब बोलेर आयो। यताबाट गाडी हिँड्न चाहिँ मजा हुन्छ कि, किनभने त्यति साह्रो भिड त र पनि भिड त बढ्न थालिसक्यो पहिलेभन्दा होइन। तर हाइवेमा चाहिँ बिजोक छ, बिजोक। हाइवेमा हिँड्नु त बरु खेतै खेता खाली खुट्टा हिँड्नु जस्तो हुन्छ, त्यस्तो हुन्छ। यहाँनिर रुखहरू मिलेर गेट जस्तो भएको छ। अब म बन्द गर्छु किनकि अब केराबारी आउनु आँट्यो। जङ्गलको खेतमा गएर खिचेको मैले। हस् त, गुड बाई। यो ठुलो रुखको खिचेँ एउटा। Bye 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 bye. ल गुड इभिनिङ भाइसँग आज चाहिँ यो के भन्छ केराबारीबाट सिधै हामी लेटाङ निक्लिँदैछौँ, किनकि तलतिर बेसी हिँड्दा हिँड्दा वाक्क भयो क्या तलतिर जङ्गल। अनि यहाँको जङ्गल चाहिँ यस्तो छ, यो पुरै ग्राभलमा हिँड्दैछौँ। अब यहाँ अलिक अँध्यारो त देखिसक्यो। ल अब यो चाहिँ भाइलाई हस्तान्तरण गर्छौँ। ल र यताउता घुमाउँदै खिच न। यो चाहिँ केराबारीबाट सिधै लेटाङको जङ्गल। बाटो खराब छ, खराब पनि के खराब भन्नु, पहिले जमाना कस्तो कस्तो हिँड्ने
हो।
यतिको त कहाँ गर्ने।
स्वर्ग छ त।
ए तल छ। यो ठाउँ चाहिँ एकदम डेन्जरै फेरि, यहाँ मान्छे मार्ने, डाका, चोर, लुटेरा।
लेटाङको जङ्गल छिरेको हामी।
लेटाङको है कहाँ
लेटाङको जङ्गल त डेन्जर हो।
त्यो त डेन्जर छ, त्यही लाइन त हो यो।
वर्षैपछि काण्ड भइरहेको हुन्छ।
मान्छे मार्नेहरू यहाँ चाहिँ।
बाटो छेक्ने, घाँटी रेट्ने, लुट्ने, मार्ने।
यो बाटो चाहिँ खासै लाइन त हुन्छ। यहाँ कामहरू बिग्रेछ, हो यसरी बिग्रियो भने बर्बाद हुन्छ,
बाटोमा बिग्रिएछ केमिकलले।
यसरी बिग्रियो भने बर्बाद हुन्छ। पुरा देखाउनु पुरा ओह्रालो रहेछ है त, ओह्रालो रहेछ होइन।
हजुर।
यो चाहिँ बाटो चाहिँ केराबारीबाट सिधै उता पूर्व लाग्यो भने चाहिँ आउँछ यो बाटो।
हजुर।
यो बाटो चाहिँ केराबारीबाट सिधै पूर्व लाग्यो भने अलिकति ओह्रालो आयो फेरि यता दक्षिण ओह्रालो लाग्छ त। यो चाहिँ बाटो चाहिँ हो। भरे गएर भिडियो हालिदिने। अब कति बजी अरे भन्दाखेरि आमा 6:18 भइसक्यो।
दिन लामो छ नि।
दिन लामो भएर म त अँध्यारो हुन्छ नि। 6:18 के हो पैसा घर छ। अनि खोला आयो। आया हो कुन गाउँ रहेछ?
त्यहाँबाट पिच छ नि तल जाने।
पिच लामो भइसक्यो त है ग्राभेल हिँडेको त। पिच आउँछ भन्दै थियो।
त्यो बाटोबाट चाहिँ होला क्या, अघि हामी छोड्यौँ नि त्यहाँबाट चाहिँ भनेको होला।
हो।
तर यो बाटो चाहिँ ठिकै छ क्या, पिचबाट त दामी हुन्छ नि, छिटो आइपुग्छ।
अँ,
उता गाउँ देख न।
साँच्चै नै राम्रो छ हौ हाम्रो देशमा। रमाइलो छ।
चाँडै जति भइगयो क्या त।
ओह्रालो आएछ।
पर त पिच हो कि के हो?
पिच पिच पिच।
पिच है।
आनन्दले जाने भयो अब चाहिँ।
यहाँसम्म पिच रहेछ। त्यो बाटो कस्तो सपनामा कहिले हिँडेको
हिँड्नु भयो होला नि।
यो भनेको बेलबारी सिंहडाँडा जहाँसम्म लाग्छ मलाई।
यो कुन ठाउँ रे?
यो बेलबारीको वार्ड
बेलबारी।
होइन, लिपुङ जाने बाटो
ए, देवी छ।
बाटो
खेतीको लागि फेरि रेडी भइसकेछ नि।
पारीबाट। ल यो काने पोखरीमा चाहिँ हामीले आइपुग्यौँ। चिया खानु मन लागेर खानु बसेको, जङ्गल कटेर आइयो। ठिकै छ, अँध्यारो भइसकेको छ। अब अगाडि बढ्दैछौँ। यो चाहिँ काने पोखरीबाट, यहाँ चाहिँ काने पोखरी भनेको चाहिँ एकदम यो के भन्छ यहाँनिर चाहिँ खिरहरू खानु पाउने है, एकदम खिरहरूको लागि चाहिँ नामी ठाउँ हो काने पोखरी चाहिँ। प्रत्येक होटलमा चाहिँ अब लगभग खिरहरू पाउँछ। फाइनल्ली यहाँ आइपुग्यो रतुवा। यो चाहिँ रतुवा पुरामा छौँ, सुन्दरनगरमा। यहाँ जुन लागेको छ दामी लागिरहेको छ। यो जुन लागेको खोला बगिरहेछ पानी, यस्तो छ है यो अवस्था चाहिँ दामी जुन लागेको छ। अब यहाँ अँध्यारोमा हिँड्दैछ हामी चाहिँ, पुरै अन्धकार छ यस्तो यता अँध्यारो। भाइ यता हेलो भन्दै अँध्यारोमा।
हेलो।
ल हस्, गुड बाई।